ल, यो चाहिँ मैले भेज बिरयानी बनाउनको लागि अन्डा बोइल गर्दैछु। अनि यहाँनिर चाहिँ तेल उयो हालेको छु, किनकि अब त्यसमा प्याज फ्राई गर्ने यसमा। यो चाहिँ मैले अब यो प्याज फ्राई गर्नलाई काटेको, अब यता हाल्छु। फ्राई गर्छु। निकाल्छु अब अलग निकाल्ने, यहाँ राख्ने। यो चाहिँ गाजर, यो चाहिँ फ्राई गरेको अन्डा, यो चाहिँ आलु हो, अनि यो चाहिँ धनियाँ पत्ता अनि पुदिना। हाम्रो यो प्याज फ्राई गर्दैछ। यो चाहिँ हो यो टमाटर ग्राइन्ड गरेको, त्यसमा चामल जस्तो छ। यो चाहिँ टमाटर ग्राइन्ड गरेको यो चामल। चामल हाल्ने। अब यो सबै कुरा पुदिना धनियाँ हालिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ एकछिन। रायता अब यो यत्तिको भएपछि चाहिँ अब यसमा घिउ हाल्नुपर्ने हुन्छ। घिउ हालेर पानी हालिदिने, सिटी लगाइदिने हुन्छ। ल, पानी हालिसकेपछि चाहिँ अब यहाँ अन्डा हाल्नुपर्ने हुन्छ। हामीले अन्डा बिरयानीको लागि अन्डा त छुटाउनै भएन। त्यसपछि यो आलु पनि हालिदिने ल। त्यसपछि यो कागती पनि हालिदिने र यसलाई मिक्स गरिदिने, थोरै मिक्स गरिदिने र यसलाई एक सिटी लगाइदिएपछि चाहिँ यो टक्क रेडी हुन्छ। अब चाहिँ म रायता बनाउँदै जाँदैछु। एउटा दही चाहिन्छ हामीलाई, त्यहाँपछि थोरै प्याज काट्छ, प्याज, त्यहीमाथि यो हरियो खुर्सानी, धनियाँ अनि थोरै कालो नुन। मेरो रायता चाहिँ यस्तो भयो ल। अन्डा बिरयानीसँग खाने रायता यस्तो भयो। तपाईँलाई रेसिपी चाहिन्छ भने मैले बनाइदिएको छु। ल, मेरो रेडी भयो यो चाहिँ चिकन बिरयानी। अब म यस्तो गर्छु, बिरयानी न चिकन होइन, अन्डा बिरयानी। ल, अब चाहिँ रेडी भयो, अब चाहिँ खाने हो हामीले।